नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द सपगाई। आज मिति विक्रमसम्म 2079 साल असोज 20 गते बिहिबार, इस्वीसम्म 2022 अक्टोबर 6 तारिक। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर। राष्ट्रपतिको हातबाट टीका लगाउन शीतल निवासमा सर्वसाधारणको घुइँचो। बालबालिकालाई आशीर्वाद दिएर सुरु भयो ओली निवासमा विजया दशमीको टीकासँगै दशैं विशेष समाचारहरू। गठबन्धनको बैठक, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेटसँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य मुख्य शीर्षकहरूबाट। राष्ट्रपतिको हातबाट टीका लगाउन शीतल निवासमा सर्वसाधारणको घुइँचो। बालबालिकालाई आशीर्वाद दिएर सुरु भयो ओली निवासमा विजया दशमीको टीका। कलाकारको दशैंमा टीकाको रमझम। दशैंका दिनमा पनि युवा रोजगारीका लागि विदेशिन बाध्य। एमाले अध्यक्ष ओलीले बुवाको हातबाट लगाए टीका। प्रचण्डले छोरी बुहारीलाई टीका लगाइदिए, आफ्नो भने निधार खाली नै रह्यो। 3 वर्षपछि टीका लगाउन पाउँदा कैदीबन्दी खुसी। राप्रपा र जनतान्त्रिक तराई मुक्ति मोर्चाबीच एकता। काङ्ग्रेसको बन्द सूची, शीर्ष नेताका पत्नी र भान्जीदेखि भारतीय गृहमन्त्रीका पिएसम्म। सिट बाँडफाँडमा फाइनल टच हुँदै उपेन्द्रलाई एमालेतिर जान नदिन काङ्ग्रेस 80 सिटमा झर्ने सम्भावना। बेनी जोमसोम सडक अवरुद्ध हुँदा पर्यटक अल्पत्र। दाङमा खोलामा डुबेर 2 बालकको ज्यान गयो। थप 10 जनामा कोरोना भाइरसको संक्रमण। चाडपर्वमा महिनावारी सार्ने औषधि स्वास्थ्यका लागि हानिकारक। केही बेर घाम लागे पनि अझै 2-3 दिन मौसम नसुध्रिने मौसमविदको भनाई। भारतीय नाकाबन्दी विरुद्ध राजा वीरेन्द्रलाई साथ दिएका तत्कालीन चिनिया राजदूतको निधन। भारतमा बस दुर्घटना हुँदा 20 जनाको ज्यान गयो। र भारतले निर्यात सहमति नदिँदा दैनिक 800 मेगावाट विद्युत खेरा। अब सुन्नुहोस् पूरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले विजया दशमीको दिन विशिष्ट व्यक्तिका साथै आम सर्वसाधारणलाई टीका लगाइदिएकी छिन्। राष्ट्रपति भण्डारीले हिजो दिउँसो 2 बजेदेखि 3 बजेसम्म विशिष्ट र 3 बजेपछि आम सर्वसाधारणलाई टीका तथा जमरा लगाइदिएकी हुन्। टीका लगाउनको लागि मानिसहरू राष्ट्रपतिको सरकारी निवास शीतल निवास नै पुगेका थिए। यसअघि राष्ट्रपति भण्डारीले गुरुहरू देवराज अर्याल र खेमचन्द्र ढकालको हातबाट बडा दशैंको टीका ग्रहण गरेकी हुन्। बडा दशैं 2079 को अवसरमा उनले शीतल निवासमा गुरुहरूबाट टीकाको साइत अनुसार 11:51 बजे टीका ग्रहण गरेकी हुन् भने राष्ट्रपतिले आफूले टीका लगाएपछि परिवारका सदस्यलाई टीका लगाइदिएर विशिष्ट व्यक्तित्वका साथै सर्वसाधारणलाई टीका प्रसाद प्रदान गरेकी हुन्। यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विजया दशमीको अवसरमा आफ्नो निवासमा पुगेका कार्यकर्ता तथा शुभेच्छुक सर्वसाधारणलाई टीका लगाइदिएका छन्। अध्यक्ष ओली दम्पति दशैं मनाउन 3 दिनदेखि दमक स्थित आफ्नै निवासमा रहेका छन्। ओलीले आफ्नो निर्वाचन क्षेत्रसहित अन्यन्त्रबाट आउनेहरूलाई 1 घण्टा टीका लगाइदिने कार्यक्रम रहेको थियो। अध्यक्ष ओलीले 91 वर्षीय पिता मोहन प्रसाद ओलीबाट पनि टीका लगाएका छन्। ओलीले आफ्नो निवासमा बालबालिकालाई टीका लगाएर विजया दशमीको आशीर्वाद दिएका हुन्। बडा दशैंको अवसरमा कलाकारहरूले मान्यजनको हातबाट टीका लगाएका छन्। कलाकारहरूले आफ्ना घरमा मान्यजनको हातबाट टीका लगाएका हुन्। दुर्गा पक्षको मुख्य दिन हिजो विजया दशमीको दिन मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ सायदको टीका लगाइएको थियो। टीका प्रसाद ग्रहण गर्ने सायद नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले हिजो बिहान 11:51 बजेको सायद उत्तम रहेको जनाएको थियो। यति बेला सिंगो देश नै दशैंमय हुँदा केही युवा युवती भने विदेश जान बाध्य भएका छन्। हिजो बुधबार सम्पूर्ण नेपालीहरू महान चाड विजया दशमी मनाइरहँदा रोजगारी र अध्ययनका लागि केही मानिसहरू रातो टीका र जमरा लगाएर विमानस्थलमा परिवारसँग छुट्टिँदै थिए। बुधबार बिहान दशैंको टीका लगाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युवाहरू विदेश जानका लागि परिवारसँग खुसी र दुःख एकसाथ साट्दै गरेको देख्न सकिन्थ्यो। अधिकांश नेपालीहरू दशैंको उत्सवमा रमाइरहँदा केही भने रोजगारी र उच्च शिक्षाका लागि विदेश गइरहेका हुन्। तीमध्ये अधिकांश युवा रहेका छन्। रहरले भन्दा पनि बाध्यतामा परेर आफूहरू चाडबाडको मुखमा घर परिवार छोडेर विदेश जान लागेको उनीहरूले बताएका छन्। उनीहरू अहिले दशैं मनाउन नपाए पनि परिवारको भविष्यका बारेमा सोचेर आफू विदेशिन लागेको बताएका हुन्। महान चाड बडा दशैंको बेलामा सयौं युवाहरू रोजगारीका लागि विदेशिन बाध्य भएका छन्। घर परिवारबाट विदा भई खादा र टीका लगाई विदेशिने युवाहरूको जमात विमानस्थलमा बाक्लै रहेको थियो।
जनयुद्धमा माओवादीहरूले दशैं मनाउँदैनथे। त्यही जनयुद्धका सर्वोच्च कमान्डर हुन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डले भने शान्ति प्रक्रियामा आइसकेपछि परिवारमा दशैं मनाउने गरेका छन्। शान्ति प्रक्रियापछि बुवा मुक्तिराम दाहालसँग प्रचण्डले दशैं मनाएका हुन्। उनको बुवाको निधन भइसकेको छ। प्रचण्डले एकमात्र छोरा र एक छोरी पनि गुमाइसकेका छन्। शान्ति प्रक्रियापछि दशैं प्रवेश गरेको प्रचण्डको परिवारले यो वर्ष पनि दशैं मनाएको छ। प्रचण्डले छोरीहरू, बुहारी र नाति नातिनाहरूलाई टीका लगाइदिएका छन्, तर उनले भने टीकाकरण गरेका छैनन्। प्रचण्ड पुत्री गंगा दाहालले दशैंको टीका लगाएपछिको संयुक्त फोटो सार्वजनिक गरेकी हुन्। उक्त फोटोमा प्रचण्ड पनि रहेका छन्, तर उनको निधार खाली रहेको छ। प्रचण्ड पत्नी सीता दाहाल भने फोटोमा समावेश भएकी छैनन्। स्रोतका अनुसार उनी बिरामी भएको जनाइएको थियो। तनहुँ कारागारमा रहेका कैदीबन्दी आफन्तसँग टीका लगाउन पाउँदा खुसी भएका छन्। विजया दशमीको दशौं दिन हिजो कारागारभित्रै आफन्तसँग टीका लगाउन पाउँदा कैदीबन्दी खुसी भएका हुन्। कोभिड-19 को संक्रमणपछि पहिलो पटक कैदीबन्दीले आफन्तको हातबाट टीका लगाउन पाएका हुन्। विगतका वर्ष कोभिड-19 को जोखिमका कारण आफन्तबाट टीका लगाउन रोक लगाइएको थियो। कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका एक कैदीबन्दीले दशैंका दिन आफन्तहरूसँग भेटघाट गर्दै टीका लगाउन पाउँदा खुसी लागेको बताएका हुन्। दशैंको बेला निधार खाली हुन्छ कि भन्ने चिन्ता थियो, तर आफन्तसँगै टीका लगाउन पाएर एकदमै खुसी भएको उनले जनाएका हुन्। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले यस वर्षको विजया दशमीको टीका ग्रहण गरेनन्। भातृशोकमा रहेका कारण प्रधानमन्त्री देउवाले टीका नलगाएको र अरूलाई पनि टीका नलगाइदिएको प्रधानमन्त्री देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिएका हुन्। प्रधानमन्त्री देउवाका भाइ प्रेमबहादुर देउवाको निधन भएको एक वर्ष पनि पुगेको छैन। भातृशोककै कारण प्रधानमन्त्री देउवाले परिवारका अन्य सदस्यलाई पनि टीका नलगाएका हुन्। दशैं पैसाको धेरै कारोबार हुने चाड रहेको छ। यो समयमा नगद कारोबार र दान दक्षिणाका लागि नगदको प्रवाह धेरै हुने गरेको छ। दशैंमा दान दक्षिणा र पूजा आजाका लागि नयाँ नोटको प्रचलन रहेको छ। बजारमा भिडभाड हुन्छ र नगद कारोबार पनि बाक्लो मात्रामा हुन्छ। दशैं खर्च गर्न वा दक्षिणा दिन तयार पारिएका नयाँ नोटहरूबारे उपभोक्ता सचेत हुनुपर्दछ। तर नयाँ नोट बजारमा आएका बेला नै जाली नोट कारोबारीहरू सक्रिय रहेका छन्। दशैंको टीकापछि पसलहरूमा नयाँ नोट आउँछन् भने उपभोक्ताले फिर्ता पाउने नोट पनि धेरै नै नयाँ रहेका हुन्छन्। राष्ट्र ब्याङ्कका मुद्रा व्यवस्थापन विभागका प्रमुख रेवती प्रसाद नेपालका अनुसार 22 अर्ब भन्दा बढी नयाँ नोट बजारमा गएको छ। यस्ता नयाँ नोटमा कारोबारीहरूले जाली नोट मिसाउन सक्ने सम्भावना धेरै हुने भएकाले उपभोक्ताहरूलाई ध्यान दिन आग्रह गरेका हुन्। सप्तरीको भारदह स्थित कंकालिनी भगवती मन्दिरमा बडा दशैंको महानवमीका दिन पशु बलि अन्तर्गत 669 राँगाको बलि चढाइएको छ। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 1 भारदह गाउँमा अवस्थित नेपालकै प्रसिद्ध कंकालिनी भगवती मन्दिरमा उक्त संख्यामा राँगाको बलि दिएको मन्दिर विकास समितिका अध्यक्ष रामनारायण मण्डलले जानकारी दिएका हुन्। मन्दिर विकास समितिको निर्णय अनुसार गोला प्रथाद्वारा सबैभन्दा प्रथम स्थानमा परेका सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 1 भलुवा निवासी सरोज मण्डलको राँगाको बलि चढाइएको थियो। कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर बजारमा नजिकै अहिले खसी बोकाको बथान रहेको छ। त्यही बथानमा खसी बोकाको रेखदेख गरिरहेका भेटिन्छन् 69 वर्षीय वृद्ध मानसिंह बोहरा। शिरमा नेपाली ढाका टोपीले सजिनु भएका उहाँ हातमा लौरो लिएर खसी बोकालाई यत्रतत्र हुनबाट रोकिरहेका थिए। उनीसँगैका कोही खसी बोका किन्न आएका ग्राहकलाई खसी बोका देखाउँदै थिए भने कोही भने ग्राहकसँग मोलमोलाई गरिरहेका थिए। विक्रमसम्म 2074 देखि खसी बोका बिक्री गर्दै घर खर्च चलाउँदै आएका डडेलधुराको परशुराम नगरपालिका 8 जमरानीका मानसिंह खसी बोका बिक्री नहुँदा चिन्तित भएका छन्। केही वर्ष यता खसी बोकाको व्यापार हुन सकेको छैन। विगतका दशैंमा सजिलै खसी बोका बिक्री गरेर घर खर्च चलाइन्थ्यो। उनले भने, हाम्रो आम्दानीको स्रोत नै खसी बोकाको व्यापार हो, तर खसी बोकाको बिक्री नहुँदा यस वर्ष घर खर्च चलाउनै मुस्किल हुने उनले बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चितवनबाट निर्वाचन लड्न सत्ता साझेदार गठबन्धनभित्रका दलहरूले अनुरोध गरेका छन्। चितवनका सत्ता साझेदार दलहरूको संयुक्त बैठकले अध्यक्ष दाहाललाई सो आग्रह गरेका हुन्। मंगलबारको बैठकपछि जारी विज्ञप्तिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चितवन छोडेर अन्यन्त्र जाने भन्ने समाचार आएको खबरले ध्यान आकर्षण भएको भन्दै दाहाललाई पहिले निर्वाचित भएकै चितवन क्षेत्र नम्बर 3 बाटै निर्वाचनमा उठ्न आग्रह गरिएको छ।
राप्रपा र जनतान्त्रिक तराई मुक्ति मोर्चा जतमुमो बीच एकता भएको छ। जतमुमोका राष्ट्रिय अध्यक्ष डाक्टर मनोज कुमार झा र राप्रपाका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तमाङ बीच अस्ति एकताको सहमति पत्रमा हस्ताक्षर भएको छ। विभिन्न 9 बुँदे सहमति गरी जनतान्त्रिक तराई मुक्ति मोर्चा राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित भएको हो। 9 बुँदे सहमति गर्दै जतमुमो समाहित भएको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले बताएका हुन्। शेखर गगन समूहको चेतावनीपछि हेरफेर गरिएको भनिएको कांग्रेसका समानुपातिक उम्मेद्वारको बन्द सूचीमा सभापति शेरबहादुर देउवा निकट प्रभावशाली नेताहरूलाई निर्वाचन हुने सुनिश्चित गरिएको छ। प्रधानमन्त्री पत्नी आर्जु राणा देउवालाई खस आरे महिला कोटाको तेस्रो नम्बरमा राखिएको छ। त्यस्तै गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडको नाम छैटौं स्थानमा राखिएको छ। उनीहरू दुवै सांसद निर्वाचित हुने सुनिश्चित जस्तै भएको छ। त्यस्तै अर्का प्रभावशाली नेता विमलेन्द्र निधि मधेसी पुरुषतर्फ पहिलो नम्बरमा परेका छन् भने उनकी भान्जी निनु कर्ण मधेसी महिला कोटाको चौथो नम्बरमा रहेकी छिन्। निनु महोत्तरी क्षेत्र नम्बर 3 बाट प्रतिनिधित्व गर्ने छिन् भने उनी निधिकी आफ्नै भान्जी रहेकी छिन्। कर्ण पनि मधेसी महिलाबाट सांसद निर्वाचित हुने निश्चित रहेको छ। हालसालै लोजपाबाट कांग्रेस प्रवेश गरेकी चन्दा चौधरी पनि समानुपातिकको 3 नम्बरमा परेकी छिन्। सत्ता गठबन्धनले प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 निर्वाचन क्षेत्रको सिट बाँडफाँड टुङ्गो लगाउन आज बिहानसम्म सहमतिमा हस्ताक्षर भएको छ। मंगलबार नै सहमति हुने भनिए पनि जसपा लगायतका साना दलले केही सिटमा नमानेपछि हिजो टीका लगाएर पुनः छलफलमा जुट्ने गरी आफूहरू उठेको कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बताएका हुन्। उनले कोशी पश्चिम र राप्ती पूर्वका केही जिल्लाहरूमा समेत कुरा मिलेको छैन। नेकपा यसका सम्मानित नेता झलनाथ खनालले भने हिजो रातिसम्म भने पनि सहमतिमा हस्ताक्षर गर्ने तयारी रहेको बताएका थिए। उनका अनुसार कांग्रेस 85 सिटमा चुनाव लड्ने सहमति भएको छ। त्यस्तै माओवादी 44 सिटमा लड्ने उनले जानकारी दिएका हुन्। नेकपा यसलाई 18 र जसपाले 16 सिट दिने प्रस्ताव दुई ठूला दलले राखेकोमा आफूहरूले त्यसमा नमानेको खनालले बताए। नेकपा यसले कम्तीमा 20 सिटको अडान राखेको छ भने जसपाले 25 सिट भनेको छ। जसपा 16 सिट लिएर गठबन्धनमा नबस्ने भएको छ। जसपाले मागे बमोजिमको सिट दिँदा गठबन्धनका ठूला दलमध्ये कांग्रेस 80तिर झर्नुपर्ने देखिएको छ। जसपा अध्यक्ष उपेन्द्र यादव एमालेसँग पनि समानान्तर वार्तामा रहेको जानकारी पाएपछि गठबन्धनका शीर्ष नेता दबावमा परेका छन्। जसपाले गठबन्धनमा प्रतिनिधि सभाको मात्र होइन मध्य प्रदेशको सिटमा मुख्य असहमति जनाएको छ। चुनावपछि मधेसमा आफ्नो नेतृत्वको सरकार बन्न गाह्रो हुने गरी सिट बाँडफाँड हुन लागेपछि उपेन्द्रले एमालेसँग तालमेलको तयारी गरेका हुन्। त्यही बुझेर गठबन्धनले चाँडै हस्ताक्षर गर्न खोजेको छ। उपेन्द्र भने एमालेसँग प्रतिनिधि सभामा 25 सिट र मध्य प्रदेशमा आधाभन्दा बढी सिट लिएर तालमेल गर्ने र गठबन्धन छाड्ने सोचमा रहेका छन्। उपेन्द्र एमालेसँग जाँदा मध्य प्रदेशका 32 मध्ये 2/3 सिट एमाले जसपा गठबन्धनले जित्ने मतभार स्थानीय चुनावबाट देखिएकाले पनि गठबन्धनमै राख्न कांग्रेस थप लचिलो भएको हो। बुधबार रातिदेखि परेको अविरल वर्षाका कारण राष्ट्रिय गौरवको 76 किलोमिटर बेनी जोमसोम सडक अवरुद्ध भएको छ। अविरल वर्षाले बेनी जोमसोम सडक खण्ड अन्तर्गत म्याग्दी खण्डको दर्जनौं स्थानमा पहिरो गएको छ भने कतिपय स्थानमा सडक भाँसिएको छ। यस वर्ष बर्खा सकिए पनि पछिल्लो समय दशैं पर्वको 2 दिन अघिदेखि अविरल वर्षा भइरहेको छ। राष्ट्रिय गौरवको बेनी जोमसोम सडकका सुपरभाइजर इन्द्रसिंह शेरचनका अनुसार म्याग्दीको घुमाउने ताल, बैसरी, बेगखोला, तातोपानी भिर, जलथले, गुइठे भिर, रूपसे झरना र काभ्रे भिर लगायतका सडकमा वर्षाले सडक अवरुद्ध बनाएको छ। दशैं अघिको अविरल वर्षाले बेनी जोमसोम सडकको म्याग्दी खण्ड पुरै हिलाम्मे भएको छ भने कतिपय सडकमा सडक ध्वस्त भएको सुपरभाइजर शेरचनले जानकारी दिएका हुन्। बेनी जोमसोम सडक खण्डको शाखा नदीको बहाव उच्च हुँदा केही स्थानमा सडक पुरै बगाएको छ भने कतिपय स्थानमा पहिरो खस्ने क्रम अझै रोकिएको छैन। दशैंको मुखमा अविरल वर्षाले सडक अवरुद्ध हुँदा दशैं पर्व मनाउन हिँडेका सर्वसाधारण तथा मुस्ताङ भ्रमण गर्न आएका पर्यटक बीच सडकमै अल्पत्र परेको सुपरभाइजर शेरचनले बताएका हुन्। राष्ट्रिय गौरवको निर्माणाधीन बेनी जोमसोम सडकमा काम गर्ने मजदुर र उपकरण चलाउने अपरेटर दशैं मनाउन घरतर्फ प्रस्थान गरेकाले सडक खुलाउन समस्या परेको छ। सुपरभाइजर शेरचनले वर्षा रोकिएमा सडक खोल्न पहल गर्ने जानकारी दिएका हुन्। दाङको लमई स्थित अर्जुन खोलामा डुबेर दुईजना बालकको ज्यान गएको छ। लमई नगरपालिका 6 स्थित अर्जुन खोलामा मंगलबार दिउँसो पौडी खेल्न गएका लमई 4 अर्नहवाका 13 वर्षीय ललित परियार र 10 वर्षीय अजित विकको डुबेर ज्यान गएको छ। सशस्त्र प्रहरी बल नम्बर 41 दाङका प्रहरी नायब निरीक्षक प्रकाश जैसी ढकालका अनुसार दिउँसो 5 जना साथीहरू नुहाउन गएका मध्ये दुईजनाको डुबेर ज्यान गएको हो। घटना भए लगत्तै सशस्त्र प्रहरी बल नेपाल 41 नम्बर रिजर्भ गण अर्जुन खोलाको टोली खोजी तथा उद्धारमा खटिएका थिए। मृतकको शव लमै अस्पतालमा राखिएको छ। देशभर थप 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 987 जनाको नमुना परीक्षण गर्दा PCR विधिबाट 10 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा 76 जना संक्रमण मुक्त भएका छन्। यो सँगै सक्रिय संक्रमितको संख्या 732 पुगेको छ। यस्तै थप 9511 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा कोरोना महामारीमा 12,018 जनाले ज्यान गुमाएका छन्। देशभर डेंगू रोगबाट संक्रमितको संख्या 31,103 पुगेको छ। गत साउनदेखि सुरु भएको डेंगू रोगको संक्रमण 76 जिल्लामा फैलिसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार डेंगू रोगका कारण 41 जनाले ज्यान गुमाइसकेका छन्। मन्त्रालयले डेंगूको संक्रमणबाट बच्न आवश्यक सावधानी अपनाउन पनि आग्रह गरेको छ। चाडपर्व लगायत लामो यात्रा तथा अन्य विशेष अवसरमा महिलाहरूले महिनावारी सार्ने औषधि सेवन गर्छन्। नेपालीहरूको महान पर्व बडादशैं र तिहारमा महिनावारीको समय पर्नेहरूले महिनावारी सार्ने औषधि बढी सेवन गर्ने स्त्री रोग विशेषज्ञ डाक्टर श्रीप्रसाद अधिकारीले बताएका छन्। यस समयमा स्वास्थ्य कर्मीको परामर्श बिना औषधि सेवन गरेको पाइएको छ। यसले भविष्यमा स्वास्थ्यमा गम्भीर खालका समस्या देखिने चिकित्सकहरूले बताएका छन्। कतिपय महिलाले महिनावारी सार्ने औषधि सेवन गर्दा स्वास्थ्यमा समस्या आउँछ भन्ने जानकार हुन्छन्, तर घरमा पूजापाठ श्राद्ध लगायतको बेला काममा असर नपरोस् भनेर महिनावारी सार्ने औषधि सेवन गरेको पाइएको छ। अर्को थरी औषधि सेवनपछि हुने बेफाइदाबारे ज्ञान नभएर सेवन गर्ने गरेको डाक्टर अधिकारीले बताएका छन्। पछिल्लो समय सहरी क्षेत्रमा भन्दा ग्रामीण भेगमा बढी मात्रामा महिनावारी सार्ने औषधि खाएको पाइएको छ। एक साता अघिदेखि नै यसपालि दशैंमा मनसुनी वर्षा हुन सक्छ भनेर सचेत गराइएको जल तथा मौसम पूर्वानुमान महाशाखाले झरी पर्ने प्रणाली अझै 2-3 दिन कायम रहने जनाएको छ। विभागका अनुसार पूर्व र मध्य नेपालमा खासै ठूलो पानी नपरे पनि पश्चिम र सुदूरपश्चिम क्षेत्रमा भारी वर्षादेखि अति भारी वर्षाको सम्भावना रहेको छ। वरिष्ठ मौसमविद शान्ति कणेलले केही बेर घाम लागे पनि अझै 2-3 दिन मौसम राम्रोसँग नसुध्रिने बताएकी छिन्। उनले हिले दशैं अस्वाभाविक प्रक्रिया नभई संयोग मात्र रहेको बताएकी छिन्। चीनमा कम्युनिस्ट पार्टीको विजयपछिको पहिलो पुस्तामा कूटनीतिज्ञ तथा नेपालको असल मित्र ली देबियाओको 91 वर्षको उमेरमा निधन भएको छ। उनको सेप्टेम्बर 26मा निधन भएको चीनका लागि पूर्व नेपाली राजदूत लीलामणि पौडेलले बताएका हुन्। ली नेपालका दुईवटा व्यवस्था बीचको संक्रमणकालीन समयमा काठमाडौँमा राजदूत भएका थिए। सन् 1987मा उनी राजदूत भएर आउँदा नेपालमा पञ्चायती व्यवस्था थियो भने उनी सन् 1991मा बेजिङ फर्किने बेला बहुदलीय व्यवस्था स्थापना भएको थियो। भारतले 2045 सालमा राजा वीरेन्द्रलाई गलाउन नेपाल विरुद्ध नाकाबन्दी लगाएका बेला राजदूत लीको पहलमा चीनबाट सहयोग प्राप्त भएको थियो। भारतले नाकाबन्दी लगाएका बेला चीनबाट आपूर्ति सहज बनाउने उनको भूमिका रहेको पूर्व राजदूत पौडेलले स्मरण गरेका छन्। आफ्नो कूटनीति जीवनमा धेरै देशको राजदूत बनेका लीले नेपालको बसाई र नेपालसँगको सम्बन्ध सबैभन्दा स्मरणीय रहेको बताउने गरेका थिए। उनी बेजिङ स्थित नेपाली दूतावासमा आयोजना हुने कार्यक्रमहरूमा पनि उपस्थित भइरहने गरेका थिए। उनको नेकपा एमालेका अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायत वामपन्थी नेताहरूसँग पछिल्ला दिनहरूमा पनि संवाद हुने गरेको थियो। राजदूतबाट हटेपछि पनि उनले नेपालसँगको सम्बन्ध कायम राख्न विभिन्न ढंगले काम गरेको पूर्व राजदूत पौडेलले स्मरण गरेका छन्। लीले चीनको परराष्ट्र सेवामा सन् 1949 देखि प्रवेश गरेका थिए। उनले करिब 4 दशक परराष्ट्र सेवामा बिताउँदा 26 वर्ष नेपाल सहित युरो, अफ्रिका र अमेरिकी देशहरूमा राजदूत भएका थिए। उनको निधनपछि कम्युनिस्ट पार्टीको झण्डा उडाएर अन्तिम विदाई गरिएको छ। उनले माओ सेतुङ र चाउ एनलाईदेखि देङ सियाओपिङ र जियाङ जमिनको नेतृत्वमा काम गरेका थिए। भारतको उत्तराखण्डमा भएको सडक दुर्घटनामा परी कम्तीमा 20 जनाको ज्यान गएको छ। उत्तराखण्डमा मंगलबार बस दुर्घटनामा परेको थियो। स्थानीय प्रहरीले हिजो बुधबार दिएको जानकारीमा सो दुर्घटनामा परेर 20 जनाको घटनास्थलमै ज्यान गएको बताइएको छ। प्रहरीले 20वटा शव भेटेको र अरू कयौं घाइते अवस्थामा रहेको बताएको छ। मंगलबार भएको सो दुर्घटनापछि प्रहरी पुगेको थियो। प्रहरीले 20वटा शव घटनास्थलमा नै भेटेको र अरू घाइतेलाई तत्कालै अस्पताल पुर्याएको जनाएको छ। उत्तराखण्डको पौरी गढ़वाल जिल्लाको धुमाकोट भन्ने स्थानमा बस दुर्घटनामा परेको प्रहरीले जनाएको छ। गैराती नै उद्धारको काम थालिएको भए पनि दुर्घटनाग्रस्त क्षेत्र अप्ठ्यारोमा रहेकाले अँध्यारोका कारण उद्धारको काम गर्न निकै कठिन भएको थियो। दुर्घटनाको कारण अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सो पहाडी इलाकामा यसअघि पनि बस दुर्घटना हुने गरेको थियो।
दशैंको बेला विद्युतको माग ह्वात्तै घट्दा दैनिक करिब 800 मेगावाट विद्युत खेर गइरहेको छ। दशैंमा सबै उद्योग कल कारखाना बन्द र निरन्तर पानी पर्दा चिसो बढ्दा देशभित्र विद्युतको माग घटेको छ। तर नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रका विद्युत गृहबाट पूर्ण क्षमतामा विद्युत उत्पादन हुने भएकाले दैनिक करिब 800 मेगावाटको विद्युत खेर गइरहेको छ। प्राधिकरणका अनुसार राति दैनिक 700 देखि 800 मेगावाटसम्म र दिउँसो 400 देखि 500 मेगावाटसम्म विद्युत खेर गइरहेको छ। प्राधिकरणले दैनिक रूपमा करिब 500 मेगावाट विद्युत भारतमा बिक्री गरिरहेको छ। नेपाल विद्युत प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको थप 212 मेगावाट विद्युत इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड IEX को बजारमा प्रतिस्पर्धा मार्फत बिक्रीका लागि प्रस्ताव गरेको छ। तर भारतीय पक्षबाट अनुमति नदिँदा विद्युत खेर जाने अवस्था आएको हो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।